यहाँबाट एक कदम मात्र बाहिर चाल्यो भने त पैसा त सिट। टिकटक बनाएको टिकटक यति टेक खायो 50 अबभ त गयो होला। पहिला हामी होस्टेलमा हुँदाखेरि कपालमा हामी त्यही आइरन लाउँथ्यौँ क्या। सिँगान चाहिँ चौचौ कि चौचौको मसला भन्दा पनि अब त दौडिन सक्दैन। त्यो मल्टिप्लग मैले खासमा ल्याएको भनेको आइरनको लागि हो क्या। नि मेरो यो नाकको सिङ्गा भाँचिरहेछ अनि यो कस्तो दुखिरहेछ। के गर्नु, आमाले भनेको त मान्नै पर्यो, मानेन भने त के हुन्छ हेजीगुलु। यस्तो मिठो मिठो खानेकुरा देखेपछि हेल्दी खानेकुरा त बिर्सिन्छ क्या। त्यही भएर मैले ब्याग अर्डर गरेको थिएँ, मेरो ब्याग आइसकेछ। गाइजहरू एउटा new good news new. Hello, good morning to everyone, welcome to my today's vlog. आजको भ्लग मैले स्टार्ट गरिसकेको छु। आज हो सन्डे, आज बच्चाहरूको छुट्टी छ, त्यही भएर हामी खान लागेको छौँ यहाँ चिया, मिल्क टी। यहाँ मैले डुनर ल्याएको छु, लोकल डुनर। यस्तो राम्रो छ यो, यस्तो ठुलो छ, जस पैसा पनि अलिक उनै छ, 20 रुपिस हो। अनि ल अब हामी खान्छौँ चिया। यहाँ समोसा, यिनीहरूले समोसा डिमान्ड गरे भएर समोसा ल्याएको। Okay, cheers guys, cheers for holiday.
Mummy zoom भएको जस्तो देख्छ त।
जुम्मा खाएन, कस्तो डढेको डढेको कस्तो छ त,
मिठो। बोकेला यता।
मिठो।
डर न अलिकति, तेरो कुइनाले यहाँ सबै छुइसकेको सँगेर मात्र हो।
सयचोटि चिया खान बोलाउँदा त आउँदैन यिनीहरू, त्यस्तै यिनीहरूलाई ट्यापको माया।
गुरु त भनिरहेको छु, म त ट्यापै हेरिदिएँ, मैले ट्यापै हेरिदिएँ।
के थियो
मिठो थियो अरे समोसा है।
गाइजहरू, यिनीहरूलाई समोसाले पुगेन चाहिँ डुनर चाहिँ बरु दुईवटा मात्र ल्याउनु रहेछ, समोसा अलिक ल्याउनु रहेछ। यिनीहरूलाई समोसाले पुगेन। उनीहरूको उसको मामु अब कलेज जान्छ नि त, मामुलाई ल्याउनु भन्दैछ यहाँ। अहिले भर्खरसम्म चाहिँ हेजीले के भनेको छ, टिपटपको समोसा त मिठै छैन, बरु यही मिठो छ अरे। अनि त्यस पछाडि फेरि भर्खर चाहिँ उसको मामुलाई टिपटपको समोसा ल्याउनु ल अरे। अनि त्यस पछाडि के अरे, अनि टिपटपको समोसा मिठो छैन भने, छैन भनेको होइन भनेर भनेको त सेकेन्डमा मेरो हो नि त अरे फेभरेट रे। अनि फर्स्टमा चाहिँ भनेको भर्खर खाएको अरे। हाँस उठाउँछस् यार, हाँस उठाउँछस्।
के छ र? के छ र?
गाइस एउटा कुरा के भन्लाई थाहा छ, यस्तो मिठो मिठो खानेकुरा देखेपछि हेल्दी खानेकुरा त बिर्सिन्छ क्या। त्यही भएर मैले उखाटै बिर्साएको छु च्यासी। मैले धेरै हालेको छु नि हिजो च्यासी, यत्रो धेरै भएको।
हेल्दी।
हिजो मैले भिजाएको थिएँ नि त गाइजहरू, हिजो हाल्दाखेरि त अझै नपुगेको जस्तो, अझै थप जस्तो लागेको थियो। यति धेरै।
मम्मी, अनि समोसा त अझै हेल्दी हो त। हेल्दी हो।
बिहान बिहान चिल्लो दुधको चिया, तिमीलाई बाबाले दुधको चिया त नखाऊ भनेको छ, दुध मात्र खाऊ भनेको छ। ओके गाइज, चिया सिकाएको
मम्मी, खाने एकचोटि। मम्मी खाने। मिठो हुन्छ होला।
खाऊ न, घुटु घुटु।
त म खान्छु।
छ्या, अलिकति पनि पाएको छैन।
म खान्छु दिनु।
त्यो चिया त्यो तिमीहरू कसरी जुस खाएको थियौ नि, हो त्यस्तै अस्तिको जुस खाएको थियो नि।
दिनु, म खान्छु दिनु।
मलाई फर्स्ट फर्स्ट टाइममा चाहिँ मन परेको थिएन, अहिले चाहिँ बानी भइसक्यो। यो सकेपछि त्यो सबिनाले ल्याएको बन्सिराम खानुपर्छ क्या, बन्सिराम कि के भन्दा त्यो पनि ठ्याक्कै यही हो। ल पेट टनाटन। 11 बज्न आँट्यो। म किन क्याप लगाएर चाहिँ त्यही ड्रेसमा बसेको भन्दाखेरि टिकटक बनाएको टिकटक यति टेक खायो 50 अबभ त गयो होला। यस्तो गर्मी भयो, फ्यान बाहिर गएर बनाएर आएको। मेरो लुगा हेर्नु नि, यहाँ लुगा यस्तो भएछ, यस्तो फोहोर हुन्छ। जगर्सहरू लाउन मन लाग्छ, अब छोटो पनि लाउन हुँदैन, अनि भुइँमा छुने लाग्यो भने एक दिनमा यस्तो फोहोर भइदेखि भयो। What is this baby? ल गाइजहरू यस्तो छ, अब चाहिँ ड्रेस चेन्ज गर्छु, फ्रेस हुन्छु। खोइ बच्चाहरूले खाना खाने, ए गर्मी भइरहेछ, ऊ त जाउन त नि,
गर्मी भइरहेको यहाँ मान्छेलाई।
मान्छे गर्मी भइरहेछ, उसले त्यहाँ रिमोटबाट फ्यान अफ गर्छ। यिनीहरूको पाला चाहिँ यहाँ अब ट्याब राख्ने एकचोटि कति बजे, 1 कि 2 बजे। हेजीको प्रोजेक्ट गरिस्, गुरुको प्रोजेक्ट गरिस्, होमवर्कको प्रोजेक्टको चाहिँ मतलबै छैन गाइजहरू। एउटा कुरा भन्न आँटेको नि, मेरो यो नाकको सिङ्गा भाँचिरहेछ अनि यो कस्तो दुखिरहेछ। अब भरे के के लाउनु पर्ने हुन्छ, यहाँ सिङ्गै छैन क्या। अयो कस्तो दुखिरहेछ यो सिङ्गा भाँचेर पनि होला। ओ छुनु हुँदैन मलाई त, जे गरे पनि सुख छैन। यो नाकले त लास्ट दुःख दिइसक्यो गाइजहरू, यत्रो भइसक्यो छेडेको, त्यही पनि सिङ्का लाएर बस्नुपर्छ। सुनले पनि निको पारेन, यस्तै छ ल।
मम्मी, यो गरिदिनु त हाल्दै चिप्लो भयो।
हेर चौचौ पकाउन आएको र मलाई कति पानी हाल्ने, यो गरिदिनु त्यो गरिदिनु भन्ने त हेजीले पकाएको जस्तो हुन्छ त।
मम्मी, मम्मी, यहाँबाट
हेज
यहाँबाट
हामी यहाँ चौचौ पकाएर खान लागेको, यहाँ हेजीले पकाउँछ अरे। अब यहाँ पकाउँछ न, हेजीले कसरी पकाउनुहुन्छ।
तातो हुन्छ नि त।
ए त्यही सिँगान चाहिँ मिसाउँदैछौ कि चाउचाउको मसला भन्दा पनि
लाग्नु न तपाईँ खाना नि
ढुटाएर हाल्ने कि नढुटाइ? ढुटाएर कि नढुटाइ हाल्न आँटे?
नझुट्टै।
नढुटाइ त हुँदैन।
आधी पारेको के, आधी पारेर यस्तो।
हो, ग्यास के गर्ने प्रयोग गरिन्छ थाहा छैन अहिलेसम्म नि? तल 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 त्यो माथिबाट हाल्यो भने त्यो सबै उडेर तिम्रो नाकभित्र जान्छ क्या, अनि छिउ छिउ आउँछ। त्यही मान्छे सिँगान आउने मान्छे। ल हेजरे चाउचाउ पकाइरहेछ, अहिले खाने बेला म देखाउँछु कस्तो पकाउँछ। झोलवाला त हो सिम्पली।
हुन्छ। कस्तो के भएको यो जमेछ।
हेजीको चाउचाउ होइन गाइजहरूलाई, यति चाउचाउ भयो भने पकाउन जाने। त्यो गुलुनाको भाग, गुलुनालाई चाहिँ फेरि धेरै झोल मन पर्दैन, हेजीलाई चाहिँ फेरि झोल मनपर्छ।
खानु भयो खानु भयो। ओहो।
हालिस् तैँले? कसरी हालिस्? राम्रो राम्रो गाइजहरू हेर्नु नि, करेन्टको त करी नै भन्दैन हुन्छ डेभिल्सको।
अझ एउटा
मोमो छ।
वाइवाईसँग मिक्स गर्नु पर्थ्यो नि त यो त।
क्लियर ब्याग भएन, एक क्याचक कुचुक नै हुँदैन त।
अँ, त्यही भएर त त्यो क्लियर भएको होइन। ल गाइजहरू चाउचाउ खान्छु मै, भोक लाग्यो। खाना नपकाएको खाना चाहिँ अब एकछिनमा पकाउने, त्यही भएर भरे बहिनीले नखाइकन गर्छ। दिनमा एक टाइममा त खाना खाने क्या, दुई टाइम खाना नखाने।
तर हामीले त दुई टाइम खान्छौँ, एउटा स्कुलमा।
गाइजहरू यार यो बच्चाहरूको ड्रेसमा आइरन गरिदिन आँटेको, त्यो दिमाग खराब भयो, मेरो दिमाग खराब भयो यार गाइजहरू। अस्ति पनि यहाँनिर प्लगमा राम्ररी नछिरेर कसरी समाको समय गर्नु पर्थ्यो क्या आइरन अन हुनुको लागि। यत्रो मल्टी प्लग लगाएको त्यसका बाजे नछिने रहेछ भने यसमा त भर्खर थाहा भइरह भने दिमाग खराब भएन त गाइजहरू। छ्या, यत्रो सबै सेटअप गरेर बसेको म आइरन लाउनुको लागि भनेर ठ्याक्कै त्यहाँनिर गुलुनाको मोबाइलमा के अरे भ्लग हेर्दै ट्याबमा, त्यो दिमाग खराब भयो। अब म यसलाई नै एकैचोटि यहाँ डाइरेक्ट यसमा ट्राई गर्छु भने चाहिँ हुँदैन, भएन भने उता सिफ्ट हुनुपर्छ उता। यस्तो दिमाग खराब भयो यार। यत्रो मल्टिप्लग मैले खासमा ल्याएको भनेको आइरनको लागि हो के, अस्ति त्यहाँ मिलेको थिएन नि त, अनि त्यही भएर आइरनको लागि भनेर ल्याएको। बच्चाहरू चाहिँ त्यहाँ गुफाभित्र खेल्दैछन्, यिनीहरूको मोबाइल धेरै हेरेँ बिहानदेखि, अनि त्यही भएर मैले अब चाहिँ राख्ने अब स्टप भनेर भनेको थिएँ। हिजोले चाहिँ हुँदैन भरे हेर्नुपर्छ भनेर भन्दै थियो, अनि ल भरे 6 बजीदेखि 7 बजीसम्म 1 आवर मात्र, त्यस पछाडि चाहिँ अफ नै भनेर भनेको छु। के गर्नु, आमाले भनेको त मान्नै पर्यो, मानेन भने त के हुन्छ हेजीगुलु?
असुर हुन्छ।
पिटै खान्छ, पिटै खान्छ अरे। जादु हो गई जादु, फेरि यहीँनिर भयो। उता गएर ट्राई गरिरहेको त्यहाँ पनि भएन, हातले थिच्नु पर्ने रहेछ। बल्ल फाइनली भयो गाइजहरू, देख्नुभयो। अब यिनीहरूको दुईवटा सर्ट, ए चारवटा सर्ट, एउटा प्यान्ट, एउटा फ्रकमा आइरन लाउनु पर्ने हुन्छ। ड्याङ्क ड्याङ्क त्यहाँनिर यहाँनिर सुई लाउँदै पानीको पानी त्यहाँनिर पानी फाल्दै हिलो पार्दै पक पक पुच्छरहरू आए, पुच्छरहरू।
यो गुलुले गर्दा हो क्या।
गाइज मैले एउटा ब्याग अर्डर गरेको थिएँ, मेरो ब्याग आइसकेछ। कस्तो ब्याग के ब्याग भनेर म ल्याएर देखाउँछु ल। अब त दौडिन सक्दैन गाइजहरू, बच्चाहरू जस्तो तिमी पनि दौडिन सक्दिनँ।
गाइस मेरो हेर्ने कस्तो भयो?
छ्या। ल है त म ल्याएर देखाउँछु है त रिसिभ गरेर। आयो गाइजहरू यार, अस्ति नै त्यहाँ जार र पैसा पनि दिएर छोडेको थिएँ पानी नभएर। म चाहिँ पानी लिन गएर आएको, मेरो छोराछोरीले हेर्नु त खोलेर ब्याग खटक खुटुक पारिसकेको छ। गाइज यो ब्याग क्या ओडिसाको खुब चलिरहेको छ नि आजकल यो ब्याग, तर अलिक कलर चाहिँ के भन्नु राम्रो रहेनछ, तर अब केही छैन किनभने अरू कलर अप्सनै थिएन। यो थियो, ब्राउन थियो अनि मरुन थियो, त्यस्तो लाइट कलर पनि मलाई चाहिएको थिएन, त्यही भएर अनि मैले अलिक डार्क डार्क नै, अब यो यस्तो डार्क कलर जेमा पनि म्याचिङ हुन्छ नि त, त्यही भएर। ल है त प्लिजहरू। गुलु न हल्यान्ड रे, हल्यान्ड जस्तो हिँड्ने रे। यता हेर्दा गुलु, गुलु न मस्किटोले बाइट हानेछ है, लभ बाइट दिएछ ला। तिमीलाई मन पराएर हो कि लभ बाइट दिएको?
यो त जसलाई नि गर्यो, यो त जसलाई नि गर्यो।
कसलाई? हामीलाई त गरेको छैन त। गुलुले बोकेर ल्याउनु सक्छ पानी भरि भएको पनि। ओ हल्यान्डको छोरी हल्यान्डको छोरी छेची। ल यिनीहरूको चाहिँ अब 1 विकभरि फ्रुट्स मात्र लानुपर्ने छ गाइजहरू, त्यही भएर फ्रुट्स लिने हेरेको। अनि यो जार पनि, जारको पानी पनि सकेको थियो, त्यही भएर पानी पनि ल्याउन आएको। अहिले भर्खर पनि एउटा जार लगेर खनाइसकेँ, यो जार पनि खाली थियो, पानी ल्याएर राखौँ न भनेर। 1 विकभरि fruits week, fruits or vegetables week रे, अब ल्याउनु पर्ने हुन्छ फ्रुट्स। यस्तो यस्तो भूतलाई हेर्छन् अनि डराउँदै बस्छन्। त्यहाँ भएको मान्छे यहाँ पछाडि हो। त्यस्तो किन हेर्नु पर्यो त्यस्तो? यत्रो बच्चा चाहिँ सिआइडी हेर्नुपर्ने रे, त्यो पनि त्यस्तो डेन्जरस डेन्जरस हेर्नुपर्ने रे अचम्म। राति फेरि बेडमा मुत्नलाई। गाइजहरू हामी चाहिँ भर्खरै मैले चाहिँ एउटा जारको पानी बोकेको, गुलुनाले चाहिँ वाटरमेलन बोकेको, अनि मिल्क र वाटरमेलन। मलाई त यत्रो वाटरमेलन ठुलो हुन्छ नि त, मलाई त कस्तो डर लागेको गुलुनाले झार्छ झार्छ, झऱ्यो भने त त्यो वाटरमेलन त फ्लात्तै फुटिहाल्छ नि होइन, किनकि मैले पनि बोक्नलाई पोसिबल थिएन, किनकि मैले पनि जार बोकिरहेको थिएँ क्या।
उता जानु न, म पनि
अनि एकछिन हेर्ने डराएर टाँसिन आएको, अनि त्यही भएर गुरुले बोकेर ल्याएको थिएँ, झन्ड ल्याइ पुऱ्यायो, सही सलामत ल्याइ पुऱ्यायो। गुरुको भुँडी र वाटरमेलन उस्ता उस्तै थियो। अनि गाइजहरू मैले अघि नै भन्न लागेको थिएँ कि यो आइरन देख्ने बित्तिकै मलाई के याद आउँछ दाजु गाइजहरू, पहिला हामी होस्टेलमा हुँदाखेरि कपालमा हामी त्यही आइरन लाउँथ्यौँ क्या, यस्तो यस्तो गरेर छुट्यायो अनि यहाँनिर कपडा राख्यो अनि सट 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 आइरन त्यसरी लाउँथ्यौँ हामी पहिला होस्टेलमा हुँदाखेरि। जुन हाम्रो जेनेरेसनको कुरा हो, अहिले त आइरन रड सड के के आइसक्यो नि होइन गाइजहरू। जस त्यो जमाना पनि ठिकै थियो, रमाइलो थिए, राम्रै थियो होइन, जे थियो त्यसमै खुसी थियो, त्यसमै रमाइलो थियो। अहिलेको जिन्दगी ओ my goodness रे क्या, त्यस्तो पनि भन्नु हुँदैन, डर पुग्यो अरे। के भयो ढ्याङ भयो त्यहाँनिर किचनमा। गाइजहरू अब म फेरि नाकमा फुली लाउँदैछु है त। फेरि मैले एकचोटि एकदम सहने शक्ति मलाई चाहिन्छ गाइजहरू। यो सिङ्खा भाँचेको भएर पनि होला मलाई यस्तो दुखिरहेको। अब एकचोटि फेरि फुली लगाइदिउँ, फेरि भएन भने फेरि ब्याक टु सिङ्कामै आउँछ। अब यो चाहिँ त्यो कुखुराको पकको सिङ्का लगाएको थिएँ, अब कुखुराको पक अरू हामीसँग छैन क्या। अब यो फुली लाउँदा नि भएन भने चाहिँ उता कुखुराको के अरे मासु पसलमा भए पनि गएर मागेर ल्याउनु पर्ने हुन्छ। ल गाइजहरू, यी नाकमा फुली गयो, राम्रो भयो होइन अरे क्या। फेरि मेरो अब यहाँ नाक अलिअलि चाहिँ दुखिरहेको चिज अस्ति सिङ्गा भाँचेको भएर, अब फेरि यदि दुख्यो घाउ सक्यो भने फेरि ब्याक टु सिङ्कामै आउनुपर्छ। त्यही भएर अब मासु पसल जाँदाखेरि कुखुराको पख एक दुईवटा मागेर ल्याइराख्नुपर्छ गाइजहरू। बहिनीले छिराइदिएको भयो, डन। तर त्यस्तो साह्रो गाह्रो पनि भएन, अस्ति त झन्डै मर्दा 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 गरेर छिराएको थिएँ। तर यो चाहिँ बजारे फुली हो क्या, त्यही भएर यसको चाहिँ त्यो हुन्छ नि भित्रको त्यो ऊ पनि त्यो छिराउने त्यो के भन्नु डन्ठी कि के भन्नु त्यो पनि सानो छ क्या, त्यही भएर। ल के देखाएको फेरि देखाइदेऊ। अघि नै भिडियो गरेको त्यसको चाहिँ साउन्डै अडियो आएन छ, अनि फेरि गरेको क्या मैले।
यो अगाडिको पार्ट भएन गाइजहरू, पछाडिको पार्ट देखा।
मैले नि गरेको नि यो पेन्सिलले गरेको।
अनि यो पछाडिको मैले बनाउन आँटेको पछाडिको त्यही पनि यहाँ लेखेर अनि अघि
हेजीले चाहिँ पेन्सिलले छापेर कोरेको अरे, उसले कलर गरेको। त्यति भएको त्यो तिमीले हो
होइन कसले हो दादाले होला।
दादाले। ल ल जा जा, भोलिबाट स्कुल छ यिनीहरूको, देख्नु यिनीहरू ट्याब भएन भने यस्तो गर्छ नि, क्रिएटिभ क्रिएटिभ यिनीहरूको ट्याब नभएर देख्नुभयो।
तर मलाई
त्यही छ जिन्दगीमा मरिलानु के नै छ र। यसले यसको बहिनीलाई पिटेको यतिचोटि पिटिसक्यो। अहिले मैले हेजीलाई मैले आज उता बाहिर ल्याएर सुत्ने चान्स यसको धेरै छ है। हेजीको 100मा कम्तीमा नि 80% चाहिँ यसको बाहिर सुत्ने। ल बाहिर
यसको नि बढिसक्यो।
यसको बहिनीलाई त्यति पनि देखिसक्दैन। छ्या, म हेजीलाई के गरौँ कि गाइजहरू, के गरौँ? कसैले हेजीलाई लानु मन छ भने please you can take guys.
9867268415।
अब त्यहाँ छु छा अर्काको नम्बर त्यहाँ फ्ल्यास गर्छ सबै त्यहाँ आएर। अनि गाइजहरू ल त्यस्तै अब म यहाँ भ्लगिङ गर्नलाई आएको छु।
98268415।
आजको भ्लग पनि त्यस्तो केही छैन गाइजहरू, घरमै बस्यो घरमै बस्यो, बच्चाहरूको पनि बिदा थियो, घरमै बसेर बित्छ गाइजहरू, त्यस्तो जाने ठाउँ पनि काहीँ पनि छैन।
9 9867268415।
अनि त्यस पछाडि बाहिर हिँडेपछि
छ त छ त छ त।
लोकेसन धोलाई लोकेसन।
छन् त छ नि, बाहिर हिँडेपछि त यी पैसा चाहिन्छ, पैसा फुई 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 सुई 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 उडिहाल्छ पैसा बाहिर। यहाँबाट एक कदम मात्र बाहिर चाल्यो भने त पैसा त सिट त्यही भएर बाहिर ननिस्केर यसरी बस्नुपर्छ। महिनामा एकचोटि भाटभटेनी गयो, ड्याङ ड्याङ सामानहरू ग्रोसरी ल्यायो, खानेकुरा खाजाहरू ल्यायो, त्यही खाँदै बस्दै खाँदै बस्दै गर्नुपर्छ। समटाइम्स त निस्किन्छ, तर प्रायः जस्तो चाहिँ निस्किँदिनँ भनौँ न गाइजहरू। ल, त्यस्तै हो।
निस्केको छ स्याटरडे।
कति माना जाए हेजी ए हेजी गर्दा हेजीको त्यो देखेर मलाई तारे जमिन पर भन्नेको फुच्चेको पो याद आयो। ल ओके गाइज, गाइजहरू एउटा new good news, new good news, new good news। मलाई त गुड न्युज नै हो, किन भन्दाखेरि मेरो युट्युबको लाइभ ब्याक भएको छ। ब्याक अस्ति मेरो डिसेबल भएको थियो नि त, ब्लक भएको थियो नि त, किनकि मैले भनिहालेँ अस्ति नै चाइल्ड भायोलेन्स लागेको थियो मेरो भान्जीले त्यो युट्युबको लाइभमा उसले उसको फेसहरू देखाएर देखाएर भन्दा नि उसलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन, केही आइडिया थिएन। अब एकचोटि मिस्टेक भएपछि त मान्छेले त्यहीँबाट सिक्छ नि, होइन? हो, उसको फेस देखाएर अनि त्यस्तो चाइल्ड भायोलेन्स लागेको थियो क्या। अनि त्यही भएर मैले 1-2 महिना त कम्ती पनि ब्लक भयो होला, अहिले चाहिँ खोलेको छ। I am so happy. Okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. जसले पनि सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै माया। जसले पनि सब्सक्राइब गरिदिनु भएको छैन, please do subscribe to my channel. Okay, bye bye, good night, see you tomorrow. Okay, bye. धेरै नाटक पारेँ।